निर्वाचनमा एउटै दलको बहुमतले ब्रेक्जिटबारे छाएको अनिश्चय हटाउने आशा लगानीकर्ताहरूमा बढेको छ। यसले मुद्रा बजार र वित्तीय बजारलाई टेवा दिएको हो। उक्त दिन प्रति अमेरिकी डलरको तुलनामा स्टर्लिङको भाउ बढेर $1.35मा पुगेको थियो। यो गत वर्षको मे यताकै उच्च हो। युरोको तुलनामा पनि पाउन्डको भाउ बढेर 3.5 वर्षकै उच्च बिन्दुमा पुगेको थियो। शुक्रबार प्रति पाउन्ड युरोको भाउ €1.20मा कायम भएको थियो। सेयर बजारमा कारोबार बन्द हुँदा फुट्सी 100 परिसूचक 1.1 प्रतिशतले बढेर 7,353.44 अङ्कमा पुगेको थियो। फुट्सी 250 पनि बन्द हुँदा 3.44 प्रतिशतले बढेर 21,507.79 अङ्कको कृतिमानी उचाइमा पुगेको थियो। शुक्रबार घर निर्माता कम्पनीहरूको सेयर मूल्य दोहोरो अङ्कले बढेका थिए। बार्क्लेज, आरबीएस र ल्यायोड्स ब्याङ्कको सेयर मूल्य समेत क्रमशः 7%, 8% र 5 प्रतिशतले बढेका थिए। फुट्सी 100मा रहेका धेरैजसो कम्पनीका सेयरमा धेरै वृद्धि आएको भए पनि पाउन्डको भाउमा भएको वृद्धिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा समेत व्यवसाय गरिरहेका कम्पनी भने प्रभावित भएका छन्। निर्वाचनको नतिजाले कन्जर्भेटिभ दलको सरकारसँग ब्रेक्जिट सम्पन्न गराउने शक्तिशाली नयाँ जनादेश दिएको निर्वाचनमा जित हात पारेपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले भने। बेलायतलाई जनवरी 31 सम्ममा युरोपेली संघ ईयूबाट निकाल्ने प्रतिबद्धता जोन्सनले गरेका छन्। ब्रेक्जिट तय मितिमै हुने निश्चित छ। आगामी दिनमा पाउन्डको भाउ बेलायती आर्थिक तथ्याङ्क र सन् 2020मा अर्थतन्त्रमा आउने पुनर्बहालीको प्रभावित बनाउने विश्लेषकहरू बताउँदछन्।